What next? अब कतिले भन्लान् कि अब यो खेल ठट्टा सकियो ल, अब सिरियस हुँ होइन। What next?
Next election. अब पनि नेपालको जनताले, नेपालको युवाले या चेन्ज चाहेन भने या त्यही पोलिटिकल पार्टी रिटर्न आयो भने भोलि के हुन्छ कि?
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
जीवन म अब काठमाडौँ चाहिँ मेरो घर बनाउँछु भन्ने व्यक्तिले 75 दिनभित्र चाहिँ प्रधानमन्त्रीको 2 इन्चसम्म कानमा राखेर गएर प्रधानमन्त्रीज्यू षड्यन्त्र चल्दैछ, यो मान्छेहरूले तपाईँलाई खतम गर्न खोजिरहेछन्, मसँग इन्फर्मेसन छ, मैले तपाईँलाई इन्फर्मेसन दिएँ, एक्लो रुममा एक्लो कोठामा पिए बिना जहाँ भए पनि होइन, तिमीले त्यो पायो।
एक्लो बालुवाटार। हजुर पाएँ।
कमै मान्छेले पाउँछन् त्यस्तो संसारमा। संसारमा कुनै राष्ट्रपति अथवा कुनै प्रधानमन्त्रीसँग कुनै 27 वर्षको युवाले त्यसरी कुरा गर्न तिमीले त्यो पायौ।
हो त त्यो दिन लास्ट डे थियो मेरो प्रधानमन्त्रीजीसँग भेट।
धेरै बलिदान भएको छ त्यो 2 इन्चीको इन्टरेक्सन जुन भयो नि, त्यो इन्टरेक्सनको लागि धेरैजनाले बलिदान दिएछन्, धेरैजनाको मृत्यु पनि भएको छ, धेरैजनाको करियर पनि सकिएको छ, धेरै थोक छ नि त होइन, धेरैजना शहीद पनि भएको छन्। What next? अब कतिले भन्लान् कि अब यो खेल ठट्टा सकियो ल, अब सिरियस हुँ होइन। What next?
Next election. अब पनि नेपालको जनताले, नेपालको युवाले या चेन्ज चाहेन भने या त्यही पोलिटिकल पार्टी रिटर्न आयो भने भोलि के हुन्छ कि? हामी विगत कति 2001-47 सालदेखि आन्दोलन गर्दै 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 अहिलेसम्म आइपुग्यो। यो देशमा जे कुराको लागि आन्दोलन भयो नि त्यसको रिजल्ट भएन क्या। यो आन्दोलन पनि करप्सनको खिलाफ भयो, त्यसको रिजल्ट आएन भने के फेरि हामी 10 वर्षपछि आन्दोलन गर्ने? म प्रचारमा गाउँमा जान्छु नि, भन्छु मान्छेलाई, काठमाडौँको बाटोमा काङ्ग्रेस एमाले माओवादीले हरायो हामी, अब पालो ब्यालेट पेपरले हराउने हो, त्यो चाहिँ कसरी हुन्छ त्यो कुरा बुझ्नुहोस्। देशमा युवाले रोजगारी खोजिरहेछ, यो देश भ्रष्टाचार विरुद्ध होस् खोजिरहेछ, अरू केही चाहना छैन युवाको। तपाईँ सोच्नुहोस् न, अब यतिजना विदेश जानुभएको छ, हामी गर्व गर्छौँ रेमिट्यान्समा के, 20+ I think जिडिपीमा कन्ट्रिब्युसन छ रेमिट्यान्सको। र त्यो पैसा जब यहाँ आउँछ अनि त्यो पैसा कहाँ जान्छ? खल्तीमा जान्छ कसैको के। त्यो पैसा कहाँ जान्छ? त्यो रियल एस्टेटमा, रियल एस्टेट इन्भेस्टमेन्टमा अस्ट्रेलियामा जान्छ, स्विसमा जान्छ, या गुची ब्यागमा जान्छ क्या। गुची ब्यागदेखि समस्या छैन, तपाईँ कमाएर लाउनुहोस् न गुची ब्याग, हामीलाई केही समस्या छैन, तर हाम्रो पैसाको नलाइदिनुहोस् गुची ब्याग के त, ब्याग त के तपाईँ रोलेक्स पेप घडी चाहियो रे। जनतानिर घर छैन यहाँ, नेतानिर प्राडो चलेर हिँडेको छ 8 करोडको, 7 करोडको।
तिमीसँग पुल छैन, पुल चाहिएको छ, 18 वर्षको पुल कुरेर आयो नि त।
पुल छैन कमलामा, एजुकेसन छैन त्यहाँ, तराईमा 12 क्लास पढ्नको लागि राम्रो कलेज छैन, त्यहाँको बच्चा 10 पास गर्छ, काठमाडौँ जानुपर्छ त्यसलाई 12 क्लास पढ्न, या विराटनगर जानुपर्छ त्यसलाई पढ्न। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ कि अहिलेको जेनेरेसनमा, मतलब यो टाइममा के तराईमा ट्रामा सेन्टर छैन के, एक्सिडेन्ट भयो भने विराटनगर या काठमाडौँ आउनुपर्छ क्या। त्यो दुखी के त्यहाँको समस्या के ठुलो। त्यो प्रदेश जो कि सबैभन्दा धनी प्रदेश हुनुपर्ने, सबैभन्दा गरिब प्रदेश छ क्या। त्यहाँ किसाननिर खेत छ तर कसरी उब्जाउने साधन छैन कि, त्यहाँ खाद उपलब्ध हुँदैन। हामी भन्छौँ पानी, हामीसँग यत्रो पानी छ कि हामी जे पनि गर्न सक्छौँ, तर त्यो पानी खेतसम्म जाँदैन कि, त्यो पानी बगेर कहाँ जान्छ? अर्को देशमा जान्छ कि। एउटा पानी खेतमा नपुर्याउन सक्ने नेताहरू अनि भन्छ म देश विकास गर्छु। केही देश विकास गरेन यिनीहरूले, कि आफ्नो विकास बाहेक केही गरेको छैन। जे कुरा भयो त्यो राम भरोसे भयो कि, त्यो राम भरोसे बाहेक केही भएन। तपाईँ जानुहोस् गाउँमा, त्यो गाउँपालिकाको अध्यक्षहरूले हेर्नुहोस् न, रुख रोप्यो अरे, रुख रोपेको नाममा बजेट निकालिदिन्छ, रुख कहाँ गयो थाहा छैन। मेरो गाउँमा रुख रोप्यो, रुख कहाँ गयो रुख थाहा छैन, तर बजेट चाहिँ निस्क्यो। 40 लाख 50 लाख होटलको खर्च हुन्छ खानेको। समस्या यो छ क्या। 10-15 म टाइम्स स्कुल जोइन गरेको तपाईँ 6 क्लासमा हो, मिर्चैया 6 क्लास म जब जोइन गरेँ त्यो बाटो भत्केको देखेँ मैले, त्यो बाटो अहिले बनिरहेछ। त्यो मिर्च्यामा पानी, मिर्च्या भनेको त्यो तपाईँको त्यो मिर्च्या 8 लाख 9 लाखको धुर बिक्ने जग्गा अहिले किन्ने मान्छे छैन क्या, त्यस्तो विकसित ठाउँ थियो त्यो।
गाँचो मिल्छ यसमा।
त्यो एप्रोक्स 25-30वटा 40वटा स्कुल छ, 30वटा होला सायद, त्यो कलेज छ, एजुकेसनको एउटा हबै हो क्या सिरा जिल्लाको त्यो। त्यो बाटो त्यो धुलोले त्यो पुरै मार्केटै खतम गरिदियो, त्यो मार्केटै मान्छे नै छैन मार्केटमा, त्यो यति धुलो उड्छ। त्यो पानी जब आउँछ नि त्यो बाढी चल्छ क्या, न त्यो सिवेजको राम्रो व्यवस्था छ, त्यो पानी कहाँ कसरी जाने व्यवस्था गर्ने। तर मन्त्री सांसद देशमा मतलब बदलिँदै गयो क्या। डिस्क्रिमिनेसन तराईले कसरी हेर्छ क्या काठमाडौँको मान्छेले, तराईको मान्छेले आफूले हमेसा नेपाली बुझ्छ क्या, हमेसा नेपाली बुझ्छ। तपाईँ त्यहाँ गरिब मान्छेलाई गएर सोध्नुहोस्, या जो नेपाली बोल्न आउँदैन ऊ पनि भन्छ म नेपाली हो क्या। तर यो काठमाडौँको मान्छे नि मलाई बडा त्यो उठ्छ कि यहाँको मान्छेले त्यहाँ मानिदिइरहेको छैन कि म किन, मतलब मान्ने किन दिनु पऱ्यो तपाईँले, त्यो डिस्क्रिमिनेसनहरू छ क्या। त्यस्तो त्यस्तो धेरै डिस्क्रिमिनेसनहरू छ। आज यो रवि दाइले जुन गर्नुभयो नि त्यो धेरै ठुलो त्याग गर्नुभयो उहाँले क्या। यो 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 सबैभन्दा ठुलो कुरा भइरहेको छ देशमा अहिले। एउटा युवा एउटा तराईबाट के, मधेस होइन तराईबाट, मधेसबाट पनि हुनुहुन्छ उहाँ, तर पुरै सम्पूर्ण तराईको कुरा गरौँ कि तराईबाट कोही प्रधानमन्त्रीको क्यान्डिडेट चुज भएको छ क्या, हामीलाई थाहा छ कि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। यो सुरुवात भयो क्या समावेशीको क्या, सङ्घीयताको सुरुवात यहाँबाट भयो क्या आज।
फोटोमा जाउ त रवि दाई र बालनको। सो अब आज फर्केर जाउँ, मन पऱ्यो तिमीलाई पुरै तराई भन्यो, म खुसी भएँ होइन। समग्र रूपमा लिनुपर्छ, राजनेता बन्नु मन छ भने नेपालको बारेमा कुरा गर्नुपर्छ, त्यति चाहिँ दाइले भन्यो भनेर भन्दैन होइन।
हजुर
राजनेताहरूसँग धेरैसँग बसेर बुझेको कुरा हो मैले यो। यदि राजनेता बन्नु मन छ भने नेता होइन, फेरि नेता धेरै देखिसकेँ मैले, बुझ्यौ नि होइन।
थाहा छ मलाई दाइ, म
यो कसरी भयो ल भन मलाई यहाँ चिन्ने धेरैजना दाजु एउटा एउटा खट्क्या छ मलाई कुरा। कोही फोटो हेरेको थिएँ मैले, सबै 90 होइन कि 100% हाम्रो दाजुहरू हुँदो रहेछ, दिदीबहिनी कोही देखिनँ मैले होइन। ल त्यो आफ्नो ठाउँमा छ। यो फोटोमा जो जो पात्रहरू हुन्छ सबै त पर्दा अगाडिको पात्रहरू हुनुभयो, पर्दा पछाडि धेरैजनाको यसमा योगदान छ, मलाई थाहा छ। एक दुईजना त त्यो फोटोमा हुनुहुन्न, तर उहाँहरूलाई होइन मनले बधाई मैले दिइसकेको छु होइन, मेसेजबाट नै दिएको छु।
ठुलो योगदान कुमार बेन दाईको हो, उहाँको नाम इतिहासमा लेखिन्छ क्या, उहाँले चाहिँ गर्नुभएको छ। र रोशन खड्का दाई, यो दुईजनालाई म सम्झिन चाहन्छु होइन। यो दुईजनाको अथक प्रयास र मेहनतले सफल भएको कुरा हो यो। र उताबाट शिशिर दाई र सोरिम दाई, डिपी दाईहरूको कन्ट्रिब्युसन र जेनजीको पनि योमा कन्ट्रिब्युसन छ, धेरै ठुलो कन्ट्रिब्युसन।
कुमार बेनको इन्स्टाग्राममा जाउ त हेरौँ न, तिमीहरूले कुमार दाईको इन्स्टाग्राममा खोज्न सक्छौ कि सक्दैनौ? कुमार दाईको इन्स्टाग्राममा खोज्नु होइन।
मलाई धेरै माया गर्ने व्यक्ति हो कुमार दाई होइन। कुमार दाई र मेरो मित्रता भयो होला 4-5 वर्षको होइन, 4 वर्षको भयो होला, तानतुन गरेर होइन।
He is a great दाइ, is a great दाइ। उहाँ गाइड पनि कुरै कुरा गर्नुहुन्छ नि, म त उहाँनिर जब जानुहुन्छ नि तपाईँलाई फिलै हुँदैन कि तपाईँ तराईबाट आउनु भएको छ कि पाहाडबाट आउनु भएको छ, मतलब अभियसली फिल हुँदैन। उहाँनिर जब जानुहुन्छ तपाईँ पुरै फ्यामिली जस्तो कुरा सम्झाउनुहुन्छ उहाँ। सबभन्दा ठुलो कुरा उहाँको एकदम जसरी पनि सम्झाएर मोटिभेट गरेर पठाउनुहुन्छ क्या।
मान्छेलाई मान्छे भनेर हेर्नु पऱ्यो कि पुरुषोत्तम, बुझ्यो नि मैले भने, मान्छेलाई मान्छे।
हजुर, मान्छेले मान्छे हो,
तिम्रो हात काट्यो भने कस्तो रगत निस्किन्छ? हरियो निस्किन्छ, रातो निस्किन्छ नि होइन।
अभियसली निस्किँदैन। हजुर, मान्छे मान्छे।
मान्छे मान्छे हो, सक्यो होइन। कुमार दाईलाई म धेरै माया पनि गर्छु, दाजु हो होइन, हाम्रो आफ्नै मित्रता पनि हुन्छ। त्यहाँ धेरैजनाको कुमार दाईको मात्र कुरा चले, यहाँ धेरैजनाको ब्याकग्राउन्डमा भएका धेरैजना साथीहरूको फोटो छैन। मेरो यति मात्र मेरो एउटा रिक्वेस्ट के छ भने, हेर यस्तो तस्बिरहरू यस्तो भिडियोहरू मैले यो 20 वर्षमा धेरै देखाएको छु, हेर बुझ्यौ नि होइन, धेरै छ होइन।
हजुर हजुर हजुर
गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालको सिग्नेचरदेखि लिएर होइन, अस्ति भर्खर प्रचण्ड र केपी शर्मा ओलीको सिग्नेचरदेखि लिएर अब अहिले रवि दाई र बालेनको सिग्नेचर पनि देखियो होइन।
हजुर हजुर हजुर।
यो इन्स्टाग्राम भने है मैले होइन। सो धेरै थोक देखिया छ। प्रमिस गरेको कुराहरू चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ मेरो चाहना छ। हेर है, यो तिम्रो पनि बुझ्यौ नि मैले, तिम्रो पनि अब यो तिमीले पनि यो बोझ चाहिँ तिम्रो काँधमा बोक्नुपर्छ।
यो दाइ यो हो, यो म बोकिरहेको छु दाइ, र यो हामी जसरी पनि गराएर छोड्छौँ क्या, योमा तपाईँ ढुक्क हुनुहोस्। हामी सबैको कर्तव्य हो क्या। सबभन्दा पहिला कुरा त मेरो मात्रै होइन क्या, हाम्रो पनि उत्तिकै कर्तव्य जति तपाईँको कर्तव्य हो, तपाईँको कति कति त हाम्रो कर्तव्य हो। र विगत यो प्रोटेस्टदेखि यतादेखि जुन मिडियाको रोल छ नि नेपालमा, त्यो दुनियाँको सबभन्दा बेस्ट मिडिया भन्छु म। म जर्नलिजम पढेको मान्छे हो। मिडियाको के स्थिति थियो र अहिले जुन मिडियाको स्थिति छ, जसरी उठाउनु पर्ने इस्यु थियो नि मिडियाले, त्यसरी नै उठाइदियो कि। धेरै ठुलो रोल छ मिडियाको पनि, र धेरै व्यक्तिहरूको पनि। मिडियाको धेरैवटा व्यक्ति हुनुहुन्छ, उहाँहरूको ठुलो रोल छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.